नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। फेरि पनि आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण नेपालको इतिहासबाट प्रश्न उत्तर लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। रुन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? रुन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ पद्म शमशेर। त्यसैगरी प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 रहेको छ, कुन राणा प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? यसको सही उत्तर रहेको छ पद्म शमशेर। त्यसैगरी प्रश्न नम्बर 3, तेस्रो पुस्ताका राणा प्रधानमन्त्री कसलाई भनिन्छ? तेस्रो पुस्ताका राणा प्रधानमन्त्री कसलाई भनिन्छ? यसको सही उत्तर रहेको छ पद्म शमशेर। त्यसैगरी प्रश्न नम्बर 4, पद्म शमशेरका बाबु को हुन्? पद्म शमशेरका बाबु को थिए? यसको सही उत्तर हुन्छ भीम शमशेर। त्यसैगरी प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा रहेको छ, सर्वप्रथम नेपाल महिला सङ्घको स्थापना कहिले भएको थियो? सर्वप्रथम नेपाल महिला सङ्घको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2004 श्रावण 22 गते। त्यसैगरी प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा रहेको छ, नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्? नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ मोहन शमशेर। त्यसैगरी प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ मोहन शमशेर। त्यसैगरी प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल भारत बीचको सन् 1950 को सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? नेपाल भारत बीचको सन् 1950 को सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही उत्तर हुन्छ मोहन शमशेर। त्यसैगरी प्रश्न नम्बर 9, मोहन शमशेर कति वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए? मोहन शमशेर कति वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए? यसको सही उत्तर रहेको छ 64 वर्षको उमेरमा। त्यसैगरी प्रश्न नम्बर 10, 2007 सालको परिवर्तन पश्चात गठित सरकारका प्रधानमन्त्री को भएका थिए? 2007 सालको परिवर्तन पश्चात गठित सरकारका प्रधानमन्त्री को भएका थिए? यसको सही उत्तर रहेको छ मोहन शमशेर। त्यसैगरी प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको उद्योग संस्थापक कसलाई भनिन्छ? नेपालको उद्योग संस्थापक कसलाई भनिन्छ? यसको सही उत्तर रहेको छ श्री 3 जुद्ध शमशेर। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सुधार प्रेमी राणा प्रधानमन्त्री भनी कसलाई चिनिन्छ? नेपालको सुधार प्रेमी राणा प्रधानमन्त्री भनी कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ देव शमशेर। त्यसैगरी प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा रहेको छ, स्वास्थ्य उपचारको क्रममा भारत गएर राजीनामा दिने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ पद्म शमशेर। त्यसैगरी प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 मा रहेको छ, द्रव्य शाहले गोर्खाका राज्यको स्थापना कहिले गरे? द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरे? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1616 भाद्र 25 गते। त्यसैगरी प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 मा रहेको छ, सर्वप्रथम शाह उपाधि धारण गर्ने व्यक्ति को थिए? सर्वप्रथम शाह उपाधि धारण गर्ने व्यक्ति को थिए? यसको सही उत्तर रहेको छ कुलमण्डल खान। त्यसैगरी प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, द्रव्य शाहका बाबु को थिए? द्रव्य शाहको बाबुको नाम के थियो? यसको सही उत्तर रहेको छ यसो ब्रह्म शाह। त्यसैगरी प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ, द्रव्य शाहको मृत्यु कहिले भयो? द्रव्य शाहको मृत्यु कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1627। त्यसैगरी प्रश्न नम्बर 18, द्रव्य शाहपछि गोर्खाका राजा को बनेका थिए? द्रव्य शाहपछि गोर्खाका राजा को बनेका थिए? यसको सही उत्तर रहेको छ पुरन्दर शाह।
त्यसैगरी प्रश्न 19, राम शाहको जन्म कहिले भएको थियो? राम शाहको जन्म कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1643मा। त्यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, राम शाह कहिलेदेखि कहिलेसम्म गोर्खाका राजा भए? राम शाह कहिलेदेखि कहिलेसम्म गोर्खाका राजा भए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1663 देखि 1690सम्म। त्यसैगरी प्रश्न नम्बर 21, प्रश्न नम्बर 21मा रहेको छ, राम शाह द्रव्य शाहको को थिए? राम शाह द्रव्य शाहको को थिए? यसको सही उत्तर रहेको छ नाति। त्यसैगरी प्रश्न नम्बर 22, ढक तराजु मानापातीको चलन ल्याउने राजा को हुन्? ढक तराजु मानापातीको चलन ल्याउने राजा को हुन्? यसको सही उत्तर हुन्छ राम शाह। त्यसैगरी प्रश्न नम्बर 23, राम शाहको मृत्युपछि डम्बर शाहले कति वर्ष गोर्खाको राज्यमा शासन चलाए? राम शाहको मृत्युपछि डम्बर शाहले कति वर्ष गोर्खाको राज्यमा शासन चलाए? यसको सही उत्तर हुन्छ 9 वर्ष। त्यसैगरी प्रश्न नम्बर 24, प्रश्न 24मा रहेको छ, पृथ्वीनारायण शाहले गोर्खाका राजा बनी कति वर्ष शासन गरे? पृथ्वीनारायण शाहले गोर्खाका राजा बनी कति वर्ष शासन गरे? यसको सही उत्तर हुन्छ 47 वर्ष। त्यसैगरी प्रश्न नम्बर 25, नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2015 फागुन 7 गते। त्यसैगरी प्रश्न नम्बर 26, प्रश्न 26मा रहेको छ, 2015 सालको आम निर्वाचनमा सबभन्दा बढी मत ल्याउने को हुन्? विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा सबभन्दा बढी मत ल्याउने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ काशी प्रसाद श्रीवास्तव। त्यसैगरी प्रश्न नम्बर 27, प्रश्न 27मा रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2016 असार 16 गते। त्यसैगरी प्रश्न नम्बर 28, प्रश्न नम्बर 28मा रहेको छ, जनमत सङ्ग्रहको घोषणा कहिले गरिएको हो? जनमत सङ्ग्रहको घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2036 जेठ 10 गते। त्यसैगरी प्रश्न नम्बर 29, प्रश्न नम्बर 29मा रहेको छ, जनमत सङ्ग्रहको निर्वाचन कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2037 वैशाख 20 गते। त्यसैगरी प्रश्न नम्बर 30, प्रश्न 30मा रहेको छ, गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू भएको थियो? गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2024। त्यसैगरी प्रश्न नम्बर 31, नेपालमा पहिलोपल्ट जहाज अपहरण कहिले भएको थियो? नेपालमा पहिलोपल्ट जहाज अपहरण कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2030 जेठ 28 गते। त्यसैगरी प्रश्न नम्बर 32, पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2038 वैशाख 27 गते। त्यसैगरी प्रश्न नम्बर 33, प्रश्न नम्बर 33मा रहेको छ, नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कहिले भएको थियो? नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2047 कार्तिक 23 गते। त्यसैगरी प्रश्न नम्बर 34, प्रश्न 34मा रहेको छ, थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? थापाथली सन्धि कुन कुन देशबीच भएको थियो? यसको सही उत्तर रहेको छ नेपाल र तिब्बतबीच। त्यसैगरी प्रश्न नम्बर 35, शहीद गेटमा 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? शहीद गेटमा 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? यसको सही उत्तर रहेको छ रत्नबहादुर तुलाधर। त्यसैगरी प्रश्न नम्बर 36, प्रश्न 36मा रहेको छ, नेपाल उपत्यकामा आउने प्रथम बुद्ध को हुन्? नेपाल उपत्यकामा आउने प्रथम बुद्ध को हुन्?
यसको सही उत्तर रहेको छ विपस्वी बुद्ध। त्यसैगरी प्रश्न नम्बर 37, सर्वप्रथम युरोप जाने नेपालको राजा को हुन्? सर्वप्रथम युरोप जाने नेपालको राजा को हुन्? यसको सही उत्तर रहेको छ श्री 5 त्रिभुवन। त्यसैगरी प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 मा रहेको छ पशुपतिनाथका प्रथम पुजारी को हुन्? पशुपतिनाथका प्रथम पुजारी को हुन्? यसको सही उत्तर रहेको छ स्वामी शेखरानन्द। त्यसैगरी प्रश्न नम्बर 39, प्रश्न नम्बर 39 मा रहेको छ सर्वप्रथम निजामती कर्मचारीले अड्डाखाल हडताल कहिले गरेका थिए? सर्वप्रथम निजामती कर्मचारीले अड्डाखाल हडताल कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2009 जेठ 19 गते। त्यसैगरी प्रश्न नम्बर 40, नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ भिक्षु बुद्धभद्र। त्यसैगरी प्रश्न नम्बर 41, प्रश्न 41 मा रहेको छ खरिदार बाजे कसको उपनाम हो? खरिदार बाजे कसको उपनाम हो? यसको सही उत्तर रहेको छ बाबुराम आचार्य। त्यसैगरी प्रश्न नम्बर 42, प्रश्न 42 मा रहेको छ नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख कुन हो? नेपाली भाषामा लेखिएको सबभन्दा पुरानो शिलालेख कुन हो? यसको सही उत्तर रहेको छ साखु वज्र योगिनीको शिलालेख। त्यसैगरी प्रश्न नम्बर 43, श्री 5 त्रिभुवनले अन्तिम सम्बोधन कहाँ गरेका थिए? श्री 5 त्रिभुवनले अन्तिम सम्बोधन कहाँ गरेका थिए? यसको सही उत्तर रहेको छ भुसहा। त्यसैगरी प्रश्न 44, प्रश्न 44 मा रहेको छ पाटनको कृष्ण मन्दिर कहिले निर्माण भएको हो? पाटनको कृष्ण मन्दिर कहिले निर्माण भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1693। त्यसैगरी प्रश्न नम्बर 45, शहीद स्मारक द्वारलाई पहिले के भनिन्थ्यो? शहीद स्मारक द्वारलाई पहिले के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ नेपाल स्मारक। त्यसैगरी प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 मा रहेको छ नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? नेपालको पहिलो गैर सरकारी संस्था कुन हो? यसको सही उत्तर रहेको छ कामधेनु चर्खा प्रचारक महागुठी। त्यसैगरी प्रश्न 47, प्रश्न 47 मा रहेको छ पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ मरिचमान सिंह। त्यसैगरी प्रश्न नम्बर 48, प्रश्न नम्बर 48 मा रहेको छ नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1910। त्यसैगरी प्रश्न 49, नेपाल इन्टरपोलको सदस्य कहिले बनेको हो? नेपाल इन्टरपोलको सदस्य कहिले बनेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2024। त्यसैगरी प्रश्न नम्बर 50 अर्थात् आजको अन्तिम प्रश्न, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका कुन हो? यसको सही उत्तर रहेको छ आवाज। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै महत्त्वपूर्ण भयो होला र यस्तै यस्तै भिडियोहरू प्राप्त